राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा सांसद स्वर्णिम वाग्लेले नेपाल र विश्व इतिहासमा नै विद्यार्थी आन्दोलनले ठूला ठूला परिवर्तनको नेतृत्व गरेको बताएका छन्। आज संसदको विशेष समयमा बोल्दै उनले विद्यार्थी आन्दोलनको ठूलो महत्त्व रहेको तर नेपालमा भने पछिल्लो समय हुन गइरहेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा ठूला पार्टी, तिनका नेता र विद्यार्थी सङ्गठनहरूले ताण्डव देखाएको आरोप लगाएका छन्। विश्वविद्यालय र क्याम्पसको शैक्षिक गुणस्तरलाई नै छेदविच्छेद पार्ने गरी अघि बढिरहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। चेतनाको थलो बन्नुपर्ने क्याम्पस रणमैदान बनाएकोमा उनले आपत्ति प्रकट गर्दै सामान्य तरिकाले गर्न सकिने चुनावलाई पार्टीहरूले आफ्नो प्रतिष्ठाको थलो बनाएर क्याम्पसको वातावरण नै बिगारेको कुरा निन्दनीय विषय भएको बताएका छन्। यस्तै राजनीतिक पार्टी र सङ्गठनहरूको ताण्डवहरूले गर्दा नै विद्यार्थीहरू देशमा पढ्ने वातावरण नभएर प्रत्येक वर्ष 1 लाखभन्दा बढी विद्यार्थीहरूले एनओसी लिने गरेको भन्दै यो स्थिति आउनुमा राजनीतिक दल र तिनका नेता जिम्मेवार रहेको आरोप लगाएका छन्। यसरी प्रतिभाशाली विद्यार्थी, प्राध्यापक र अन्य दक्ष जनशक्ति बाहिरिनुपर्ने कारणको खोजी गर्नुपर्ने बेला आएको बताएका छन्। केही मान्छे नेता बन्नका लागि लाखौं विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गरिरहेको भन्दै अब यो रोकिनुपर्ने बताएका छन्। पछिल्लो समय विश्वविद्यालयहरू समाजमा घृणा फैलाउने कारखाना बनिरहेको भन्दै त्यसलाई सुधारको दिशातिर लैजानुपर्ने पनि बताएका छन्। आज संसदमा भएका धेरै नेता विद्यार्थी आन्दोलनको पृष्ठभूमिबाट आएको भए तापनि उनीहरूले शैक्षिक सुधारका लागि के कस्तो भूमिका खेलेका छन् भन्ने समीक्षाको विषय बनाउनु पर्ने पनि माग गरेका छन्।